नमस्कार, स्वागत छ तपाईहरूलाई बुक नलेज युट्युब च्यानलमा। तपाईले कहिले आफूलाई हेर्नुभएको छ? मैले त्यो हेराइको कुरा गरेको होइन जुन तपाई ऐनामा हेर्नुहुन्छ। मैले त्यो हेराइको कुरा गरेको जहाँ तपाई आफ्नो विचार, आफ्नो अल्झाइ, आफ्नो डर, आफ्नो भ्रम बिना डर सिधा हेर्नुभएको छ। कृष्णमूर्ति भन्नुहुन्छ, जब बाहिर अव्यवस्थित रहन्छ भने भित्र पनि अव्यवस्थित र गडबडी हुनेछ। अव्यवस्थितको सुरुवात कहाँबाट हुन्छ भने हामी बाहिरको दुनियाँलाई दोष दिन्छौँ। सरकार नराम्रो छ, मान्छे नराम्रो छ, समाज बर्बादीतिर छ जस्ता आदि कुरामा अल्झिरहेका हुन्छौँ। जस्तो तपाईँको मन छ त्यस्तै तपाईँको संसार हुनेछ। कहिले तपाईँले सोच्नु भएको छ यो गडबडको जरो तपाईँको मनभित्र पो छ कि? हरेक मानिस आफ्नै मनमा अल्झिरहेका छन्। डर, क्रोध, लालसा, तुलना, चिन्ता यही नै हो भित्रको प्रदूषण। के तपाईँ यस्ता चिजहरूलाई सिधा देख्न सक्नुहुन्छ जुन बिना ढाकछोप, बिना डर देख्न सक्नुहुन्छ? यदि देख्न सक्नुहुन्छ भने यो नै तपाईँको आन्तरिक क्रान्ति हो। अनायास हामीमा कुनै भावना आउँछ भने हामी त्यस भावनालाई कि त दबाउँछौँ कि बहाना बनाउँछौँ। जस्तो कसैले तपाईँलाई गाली गर्यो वा अपमान गर्यो भने तपाईँ तुरुन्त सोच्नुहुन्छ, उसले गल्ती गर्यो, मलाई रिस उठ्नु स्वाभाविक हो, वा चुप बस्यो भने उसले मलाई कमजोर सम्झन्छ जस्ता अनेक सोच र भावनाहरू तपाईँ भित्र रुमलिन्छ। कृष्णमूर्ति भन्नुहुन्छ, के तपाईँ त्यस भावना वा सोचाइलाई त्यसरी नै देख्नुहुन्छ जुन त्यो उठिरहेको छ? त्यसमा कुनै गल्ती वा सच्चाइ नदेखी केवल त्यस भावलाई देख्नुभएको छ? जस्तो कुनै दृश्यलाई हेर्नुहुन्छ ठिक त्यस्तै यदि यसरी देख्नुहुन्छ भने यो इनर अवेरनेस हो। धेरैजना सोध्नुहुन्छ, कसरी ध्यान गर्ने, कसरी भित्र शान्ति ल्याउने, कुनै तरिका बताइदिनुहोस् जसले मन स्थिर होस्। कृष्णमूर्ति यो सबै भ्रम मान्नुहुन्छ। जस्तो जहाँ तरिका छ त्यहाँ अनुकरण हुन्छ, जहाँ अनुकरण हुन्छ त्यहाँ स्वतन्त्रता हुँदैन, आन्तरिक चेतना त्यत्तिकै विकास हुँदैन। जब तपाईँ आफ्नो मनको गतिविधि स्पष्ट देख्नुहुन्छ, हरेक विचार, हरेक भावना, हरेक प्रतिक्रियाको उसको जरासम्म महसुस गर्नु, आफैलाई देख्नु नै असली ध्यान हो। कृष्णमूर्तिको अनुसार ध्यान कुनै विशेष मुद्रा वा मन्त्र होइन। ध्यानको अर्थ हर पल आफूलाई देख्नु हो। जब तपाईँ बोल्नुहुन्छ, तपाईँ देख्नुहोस् कि तपाईँ किन बोल्नु भएको छ। तपाईँ कसैको ईर्ष्या गर्नुहुन्छ भने देख्नुहोस् कि ईर्ष्या कहाँबाट आइरहेको छ। जब तपाईँ डराउनुहुन्छ, देख्नुहोस् कि डर कहाँबाट, किन, कसरी आइरहेको छ। स्पष्ट देख्ने क्रम नै हो ध्यान। जब मन स्पष्ट रूपले देख्छ, उसले आफ्नो विरोधाभास, आफ्नो झुट, आफ्नो चलाखी, आफ्नो दोधारेपन देख्न थाल्छ। त्यही देखाइले भित्री चेतनालाई बिस्तारै शान्तितिर बदल्नेछ। कृष्णमूर्ति एक गहिरो प्रश्न सोध्नुहुन्छ, के भित्री चेतना समय क्रमसँगै उत्पन्न हुन्छ? जस्तो हामी सोच्छौँ, म अहिले अव्यवस्थित छु तर बिस्तारै ठिक हुनेछु, एक दिन म शान्ति पाउनेछु, भविष्यमा म समझदार हुनेछु। कृष्णमूर्ति भन्नुहुन्छ, वर्तमान समयलाई भविष्यतिर लैजानु नै अहिलेको रोग हो। आन्तरिक चेतना जागरणको यात्रा अहिले ठिक समयबाट सुरु हुन्छ। त्यही क्षणबाट जब तपाईँ देख्न थाल्नुहुन्छ, बिना हतार सुन्नुहुन्छ, केवल कानले मात्र नभई पुरै चेतनाबाट। कृष्णमूर्ति भन्नुहुन्छ, के तपाईँले कसैलाई पूर्ण रूपले सुन्नुभएको छ? हामी सुन्छौँ तर हाम्रो पछाडि अनेक सोचहरू चलिरहेको हुन्छ। हामी केवल प्रतिक्रियाको लागि सुन्छौँ, बुझ्नको लागि होइन। सहमति वा असहमति जनाउनको लागि सुन्छौँ, ग्रहण गर्नको लागि होइन। जहाँ सच्चाइ सुनिन्छ त्यहाँ मन शान्त रहन्छ, त्यहाँ कुनै तुलना निर्णय हुँदैन। विचलित हुनु नै एक रोग हो। हामी आफूलाई सधैँ फरक ठान्नु, जस्तो म हिन्दू त मुस्लिम, म धनी त गरिब, म शिक्षक त विद्यार्थी, म अभिभावक त बच्चा, यही नै हो मुख्य रोग। कृष्णमूर्ति भन्नुहुन्छ, जहाँ अलग हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। यो बाहिर मात्र होइन, भित्र पनि चलिरहन्छ। हामी सोच्छौँ, म आफूलाई बदल्छु, म आफ्नो क्रोधसँग लड्छु, म ध्यान गर्छु किनकि म शान्ति चाहन्छु। यसको मतलब एक हिस्सा अर्को हिस्सासँग लडिरहेको हुन्छ। यही भित्री सङ्घर्ष नै एक रोग हो। जब तपाईँ पुरै मनले देख्नुहुन्छ, बिना डर, बिना तुलना, बिना भय, त्यहाँ केही टुट्दैन, त्यहाँ जुड्नेछ। एक अनौठो र गहिरो महसुस हुनेछ। आन्तरिक चेतनाको यात्रा कुनै दूरीले होइन, यो एक यात्रा पनि होइन, यो त केवल जागृति जीवनको हिस्सा हो, जहाँ तपाईँ स्पष्ट रूपले जिउनुहुन्छ, जहाँ न डर हुन्छ, न त्रास हुन्छ, न तुलना, न भित्री सङ्घर्ष। यो केवल देख्ने, बुझ्ने र शान्त हुने हो। अन्तमा जुन दिन तपाईँले तपाईँको भित्री अव्यवस्थाको पूर्ण रूपले देख्नुहुन्छ, त्यस दिन बिना प्रयास एक गहिरो क्रम पैदा हुनेछ। धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।